नेपाली सञ्चार मिडिया। गत बुद्ध जयन्तीमा बुद्ध र लुम्बिनी विषयमा लगातार 24 घण्टे कार्यक्रम सञ्चालन गरेर नेपाली सञ्चार जगतमा नै एउटा ऐतिहासिक काम गरेकोमा नेपाली सञ्चार रेडियोलाई लुम्बिनी कपिलवस्तु दिवस अभियान ग्लोबल अवार्डद्वारा विभूषित गर्न गइरहेको छ।
Thank you very much. Nepali Sanchar radio एउटा पहिलो बहुभाषिक प्रवासी नेपाली रेडियो हो। It's first Nepalese multicultural radio in the world. र हामी विद्यार्थीहरू मिलेर विदेशमा पनि नेपाली भाषा, नेपाली संस्कृति र नेपालीपन जोगाउनुपर्छ भन्ने उद्देश्यले नेपाली सञ्चार रेडियोको स्थापना एक वर्ष अगाडि यही लुम्बिनी कपिलवस्तु अभियान दिवसको दिन हामीले गरेका थियौँ र छोटो समयमा यसले देश र विदेशमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा निकै नै चर्चा कमायो र यो एक वर्षको आज ठ्याक्कै एक वर्ष भएको छ र यो एक वर्षको अवधिमा हामीले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि जित्यौँ र यो सब तपाईँहरूको मायाले गर्दा हो। र त्यही मायाले गर्दाखेरि जस्तो कि हामी लुम्बिनी कपिलवस्तु अभियान दिवसको दिन नै हाम्रो स्थापना भएको कारणले गर्दाखेरि हामी लुम्बिनी कपिलवस्तु अभियान दिवस र नेपाली सञ्चार रेडियो एकैसाथ एउटै ट्र्याकमा हामी हिँड्ने गर्ने गर्दछौँ। र नेपाली सञ्चार रेडियोले मूलत नेपाल र बुद्ध, Nepal, the country of Mount Everest and birth place of Buddha भनेर प्रमोट गर्ने गर्दछ र यसले विभिन्न भाषा र विभिन्न किसिमका कल्चरहरूलाई समेटेर प्रोग्रामहरू प्रेजेन्ट गर्ने गर्दछ। र त्यही क्रममा नेपाली सञ्चार रेडियोले नेपाली रेडियोको इतिहासमै, नेपाली रेडियो मिडियाको इतिहासमै पहिलोचोटि 24 घन्टा without break, first time 24 hour, single program for 24 hour regarding Buddha and Lumbini we have broadcasted in Nepali Sanchar Radio. Thank you very much for awarding this award.
धन्यवाद। त्यसै गरी, okay, ladies and gentlemen, we have another award for Nepali Sanchar Media again. So I'd like to call up on stage Mr. Prabhuji again.
यो मिडिया अवार्ड चाहिँ हामीले यहाँ अस्ट्रेलियामा कम्तीमा एक वर्ष मिडिया सेक्टरमा काम गरेका, जसले लुम्बिनीलाई प्रमोट गर्ने काम गरिराख्नु भएको छ, उहाँलाई दिएको हो। यो चाहिँ र नेपाली सञ्चार एक वर्ष पुगेको र उहाँले लुम्बिनी र बुद्धलाई प्रमोट गर्नुभएकोले दिएको अवार्ड हो। अहिलेको अवार्ड चाहिँ पहिलो इतिहासमै नेपाली सञ्चार जगतमा नै पहिलो 24 घन्टे लगातार बुद्ध र लुम्बिनीको विषयमा जुन उ गर्नुभयो त्यो अवार्ड चाहिँ ग्लोबल अवार्ड हो। ग्लोबल अवार्ड हामीले अमेरिकामा पनि केही व्यक्तिहरू जसले गिनिज बुकमा रेकर्ड कायम गर्ने दुईजनाले गर्दै हुनुहुन्छ, उहाँलाई पनि आजकै दिन दिने थियो, तर तयारी नभएकोले बुद्ध जयन्तीको दिन गइरहेका छौँ।